आफ्नो चरित्रमाथि प्रश्न उठाउने, शङ्का गर्ने श्रीमानसँग कोही बस्न सक्छ? कोही पनि सक्दैन कि, कोही पनि सक्दैन। किनभने श्रीमान भनेको प्रेम दिने, हौसला दिने, प्रेरणा दिने, माया दिने, सुख दुःखमा साथ दिने जीवनसाथी हुनुपर्छ। तर त्यही श्रीमानले शङ्का गर्ने, हेरेसमेन्ट गर्ने, भायोलेन्स गर्ने, मेन्टली टर्चर गर्ने गर्छ भने I think it's better to leave and move on. And I am really proud of Elina Chauhan, होइन? उहाँले चाहिँ रिसेन्टली डिभोर्स फाइल गर्नुभएको छ विष्णु सापकोटासँग, होइन? अनि उहाँले त्यसमा लेख्नुभएको छ, उहाँलाई चाहिँ एकदमै धेरै शङ्का गरिन्थ्यो, उहाँको चरित्रमाथि एकदमै धेरै प्रश्न उठाइन्थ्यो, होइन? उहाँ काममा जाँदाखेरि पनि कामको बिचबाटै उहाँलाई बोलाइन्थ्यो र उहाँ काममा अब कुरामा कतै हिँड्दाखेरि, कोहीसँग बोल्दाखेरि उहाँलाई एकदमै धेरै शङ्काको दृष्टिकोणले हेरिने गरिन्थ्यो। उहाँको आफ्नो श्रीमानले त्यसरी हेर्नुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुरा मिल्न सक्दैन, हाम्रो सम्बन्ध सुमधुर हुन सक्दैन भनेर चाहिँ उहाँले डिभोर्स फाइल गर्नुभएको छ, होइन? अब केही समय अगाडि त उहाँमाथि हिंसा पनि हुन्थ्यो, उहाँ त्यो विष्णु सापकोटाजी चाहिँ हिंसक पनि हुनुहुन्छ भन्ने कुरा त खुलेको छ। अब यो कुरा उहाँले डिभोर्स फाइल गर्दाखेरि लेख्नु भएको छैन। अब आफ्नै श्रीमान माया गरेको मान्छे भएको कारणले उहाँले नखुलाउनु पनि भएको हुनसक्छ, होइन? तर विष्णु सापकोटा जस्ता धेरै मान्छे हुन्छन्, होइन? अनि श्रीमतीहरूले डिभोर्स फाइल गर्दाखेरि चाहिँ हिंसाको कुरा नराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरू त छुट्टिनु भयो, डिभोर्स गरेर छुट्टिनु भयो, तर उहाँहरूसँग अरू मान्छेहरूले पनि बिहे गर्छन् र अरू भिक्टिमहरू पनि जन्मिन्छन्। त्यो भएको भएर चाहिँ यो मान्छे यस्तो पनि थियो है भनेर सबै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? अनि एलिना चौहानले चाहिँ पैसा पनि, होइन, अब आफूले पाउनुपर्ने डिभोर्स भए बापत अब आफूले पाउनुपर्ने रकम केही पनि नलिकन डिभोर्स गर्नुभएको छ, होइन? अनि अब सबै मान्छेहरूले अब यसले पैसाको लागि बिहे गरेको यस्तो यस्तो पनि भनिराख्नु भएको थियो। त्यो भएको कारण र अरू अरू कारणहरूले गर्दाखेरि नै अब आफू पनि कमाइरहेको किन लिनु भन्ने कारणहरूले, अब स्वाभिमानी हुनुको कारणले गर्दाखेरि पनि नलिनु भएको होला, होइन? तर अब मलाई चाहिँ के लाग्छ भने आफू महिला भएको कारणले जे पाउनु पर्थ्यो उहाँले त्यो चाहिँ लिनु पर्थ्यो जस्तो लाग्छ कि। किनभने उहाँले डिभोर्स दिनुभयो, उहाँलाई कुटपिट हुन्थ्यो, उहाँलाई घरेलु अत्याचार हुन्थ्यो, होइन? उहाँलाई मेन्टली टर्चर गरिन्थ्यो, होइन? अनि त्यसको बापत चाहिँ उहाँले डिभोर्स गरिसकेपछि, बिहे गरेपछि डिभोर्स गरिसकेपछि पाउने रकम चाहिँ लिएको भए चाहिँ खास गरी केही त हुँदैन थियो। तर पनि अब उहाँले डिभोर्स त दिनुभयो, तर उहाँ जुन उहाँको श्रीमान हुनुहुन्छ, जुन आरोपी हुनुहुन्छ, उहाँलाई त केही पनि लस भएन नि त। किनभने एउटा गयो अर्को आउँछ भन्ने भयो। यदि उहाँको सम्पत्तिबाट केही गएको भए चाहिँ उहाँ ए मैले योसँग बिहे गरेर दुःख बेकार गरेको छु, मेरो यो लस भयो भन्ने त हुन्थ्यो नि त, होइन? अझ अरू मान्छेलाई फसाउनबाट उहाँ चाहिँ यस्तो मान्छेहरू चाहिँ होइन, अझ अरूलाई फसाउन, अझ अरूसँग बिहे गर्न, अझ अरूलाई भिक्टिम बनाउन चाहिँ त्यो के भन्छ अग्रसर हुँदैन थियो। त्यो भएको भएर चाहिँ त्यो चाहिँ गरेको भए हुन्थ्यो जस्तो लाग्छ। तर उहाँले डिभोर्स फाइल गर्नुभयो, किनभने धेरै मान्छेहरू मैले देखेको छु, होइन, अब ठिक हुन्छ यो मान्छे बिहे गरेपछि बच्चा पाएपछि ठिक हुन्छ भनेर चाहिँ मान्छेहरूले झेलिराख्नु भएको हुन्छ क्या। तर बच्चा पाइसकेपछि झन् डिभोर्स लिन कति गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ बच्चा पाइसकेपछि अथवा भनौँ अझै ठिक हुन्छ, ठिक हुन्छ, अझै यो मान्छे बन्छ भनेर मान्छेहरू धेरै हुनुहुन्छ क्या आफ्नो श्रीमानलाई झेल्ने। त्यस्तो चाहिँ मैले नगर्नु भन्छु।
नमस्कार सबैजनालाई। उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ। अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ। मैले चाहिँ अलिकति टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको करतुतहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ। तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो मेसेज आउँछ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबैजना।
बलेको आगो छौ, सबैले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला, होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो है।
यो भिडियोमा चाहिँ एलिना चौहानको पारिश्रमिक ठगी गरेको भनेर आरोप लागेका व्यक्ति दीपक बराइली, जो दुबईमा बस्नुहुन्छ, उहाँसँग पनि मेरो कुराकानी भएको थियो। साङ्गीतिक क्षेत्रका र इन्टरटेनमेन्ट क्षेत्रमै काम गरेका र दुबईमा व्यवसाय सञ्चालन गरेर बसेका दीपकको भनाइ के छ त?
उनको पनि भनाइ हामी सुनौँ अनि के भएको हो भन्ने कुरा निचोडमा पुग्ने कोसिस गरौँ।
फर्स्ट अफ अल त नमस्ते तपाईँ सम्पूर्णलाई। आज लगभग केही घन्टादेखि तपाईँहरूले विभिन्न सोसियल मिडियाहरूमा मेरो बारेमा अफवाह देखिराख्नु भएको छ। यो कुरालाई चाहिँ अब कतिपय कुराहरूमा चाहिँ त्यहाँ कमेन्टहरू पनि पढेको हुन्छ होइन, पढ्छु। त्यो एकतर्फी रूपमा हाम्रो एलिना बहिनीको मात्रै सबै कुराहरू सुनेर चाहिँ त्यो कमेन्टहरू देख्दाखेरि अचम्म लाग्छ। यो कुराको चाहिँ सबै कुराहरू नबुझिकन सो यो कुरालाई म अलिकति क्लियर पार्न चाहन्छु। बहिनीलाई खासमा चाहिँ यो बहिनीलाई मैले देखेको पनि छैन अहिलेसम्म, अनि बहिनीले पनि मलाई देखेको छैन। म बहिनीलाई पनि पर्सनली चिन्दिनँ, बहिनीले पनि मलाई चिन्दैन। एउटा सिक्किममा चाहिँ एउटा प्रोग्राम थियो, त्यो सिक्किमको प्रोग्राममा चाहिँ एकजना हाम्रो मोडल हुनुहुन्थ्यो, डान्सर हाम्रो रोशन पराजुली, उहाँले जीले चाहिँ भनेको भरमा चाहिँ मैले यसो साथीहरूलाई, तपाईँको साथीहरू हुनुहुन्छ यसो भनिदिनुहोस् न भनेको भरमा मैले हाम्रो आदरणीय दिपक लिम्बू पनि जानुभएको थियो, उहाँलाई पनि भनिदिएको थिएँ, उहाँ जानुभयो। त्यसपछि हाम्रो एलिना बहिनीसँग पनि भनिदिनु भनेर एलिना बहिनीलाई मैले म दुबईबाटै बहिनीलाई पर्सनली फोनमा कल गरेर के छ बाबु, यस्तो छ इभेन्ट के छ भनेपछि बहिनीले के भन्नुभयो भने, दाजु मेरो प्रोग्राम कालिम्पोङमा 20 गत 19 तारिक छ भनेपछि मैले 20 तारिक राख्नु न त भने। अनि अमाउन्टको के कति भन्दाखेरि त्यो अमाउन्टमा एक खालको कुराकानी भयो। बहिनी उता कालिम्पोङ जाने हुँदाखेरि चाहिँ त्यही कालिम्पोङ जाँदाखेरि चाहिँ त्यहीँनिर अर्गनाइजर तिमीलाई लिन आउँछ अनि भरतपुरसम्म चाहिँ तिमीलाई चाहिँ ड्रप गरिदिने काम चाहिँ गर्नुहुन्छ अनि तिम्रो अमाउन्ट जति हो त्यति दिनुहुन्छ भन्ने एक खालको समझदारी भएर ओके भएर कुराकानी भयो। त्यस पछाडि मसँग कुराकानी हुन बहिनीसँग कुराकानी भएन। त्यसको प्रोग्राम सक्यो आउनु 19 तारिक भनेको प्रोग्राम त 17 तारिक बहिनीले म्यासेज गरेर दाइ, ए 20 तारिकको प्रोग्राम थियो, 18 तारिक म्यासेज गरेर दाइ मलाई पर्सिको प्रोग्राम क्यान्सल भयो, मलाई दुईवटा टिकट गरिदिनु भनेपछि मलाई अर्गनाइजरलाई भन्दाखेरि एकदमै तनाव भयो, किनभने बहिनीलाई अगाडि नै एक खालको दिनुभएको थियो, त्यताको प्रोग्रामबाट आउने भनेको थियो। तर नआइसके पछाडि अनि पछाडि त्यसपछि अनि त्यो बहिनीको टिकट गर्ने कुराकानी भयो। टिकट गर्ने कुराकानीमा चाहिँ अनि त्यस पछाडि बहिनीसँग एक खालको कुराकानी भयो। भइसके पछाडि अर्गनाइजरले हुन्छ भनेर चाहिँ एक खालको टिकट गरिदिने कुराकानी भएर चाहिँ बिहानको फर्स्ट फ्लाइटमा टिकट गरिदिनु भनेर चाहिँ अनि बहिनी गइन्। गएर त्यस पछाडि प्रोग्राम सकेँ, प्रोग्राम सकेर आइन् बहिनी, प्रोग्राम सकेर आइन्। 3-4 दिन पछाडि मलाई म्यासेज गरेर दाइ पैसा भनेर भने। पैसा भनिसके पछाडि बहिनीले मलाई पैसा भनेपछि मैले भने अर्गनाइजरलाई, बहिनी तिमी प्रोग्राम सकेर आएको मान्छे मैले पैसा किन दिने भनेपछि दाइ यता त्यता के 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 भनेर भन्न थालिन् तिनले। भनेपछि अर्गनाइजर त्यहीँ हुँदा हुँदै मलाई किन भनेर भने। भनिसके पछाडि यो बहिनीले कुन चाहिँको अकाउन्टमा हालिदिएको, कुन चाहिँ कता घिमिरे कता कताको अकाउन्टमा हालिदिएको भन्ने पैसा कुराकानी भयो। मैले लिएको पनि छैन यो बहिनीसँग, यो बहिनीसँग मैले आर्थिक लाभ एक रुपियाँ लिएको पनि छैन। तर मैले यो बहिनीले चाहिँ मेरो चरित्र हत्या गरेर चाहिँ विभिन्न मेरो नाम ठग भन्दै होइन, म म्यानेजर हो बहिनीको, कसरी म्यानेजर हो बहिनी, बहिनी तिमी एउटा कुरा चाहिँ बहिनी होइन, म मिडियामा हुँदाखेरि 2063 सालमा चाहिँ रेडियो पाथेर एपमा काम गरेको तिमी बच्चै थियौ बहिनी, म्युजिकमै थिएन त्यतिखेरदेखि म भएको मान्छे, तिम्रो म म्यानेजर हो, म्यानेजर भने। अनि त्यस पछाडि अर्गनाइजर हुनको लागि मैले चार भलै होला मेरो प्रोग्राम गर्दाखेरि म घाटा भयो होला, तर प्रोग्राम गर्दाखेरि घाटा भए पनि मैले 4-5वटा इभेन्ट गरिसकेको एज अ अर्गनाइजर हो। त्यो हुँदाखेरि बहिनीले अलिकति सोचेर बोलेन बहिनी होइन, यस्तो हुन्छ बहिनी, बलेको आगो सबैले ताप्छन्, तिम्रो अहिले बलेको दिन्छ, निभेको आगो पनि बालेर ताप्ने गर्नुपर्छ। अहिले राम्रो छ तिम्रो, राम्रो होस्, सधैँभरि शुभकामना। तर यो चरित्र हत्या गरेको छ बहिनी, यसको छिनोफानो पक्कै पनि हाम्रो चाँडै हुन्छ बहिनी। र यति चाहिँ हो, अहिले तिम्रो मानसिक अलिकति तनावमा छौ, यसबाट अलिकति माथि निस्क, तिम्रो हरेक कुराहरू व्यवहारिक कुराहरू सबै राम्रो भएको हेर्न देख्न पाऊँ। म तिम्रो सधैँभरि शुभचिन्तक हो। बाँकी कुराकानी जसरी तिम्रो मैले चरित्र हत्या गरेको छु त्यसरी नै म लागि पर्नु पर्ने पनि छैन, गर्दिनँ पनि। तर के चाहिँ हो भने बहिनी आम्नै सामने भेटघाट हुन्छ, तर सानो कुरालाई तिमीले बढाएर होइन यसरी ल्याउनु भनेको तिम्रो होइन तिम्रो मानसिक कतिको छ भन्ने कुराहरू यहाँबाट पनि प्रश्न हुन्छ। अनि धेरैको ऊहरू हेर्छु, धेरैजनाले अब पठाकाहरू हुन्छन् नि, कसैले कुरै नबुझिकन होइन, अहिले मैले नाम मेन्सन गरिनँ, उहाँहरूलाई पनि म समय आउँदाखेरि म सबैलाई रेस्पोन्स दिनेछु है। ल फेरि पनि बहिनीको उज्जवल।